गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्न चाहन्छु है। सक्छस् भने हत्यारालाई कारबाही गर है, सक्दैनस् भने अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा सहित परिवार जसले चाहिँ हत्यारालाई कारबाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
डाक्टर साहब के भन्न चाहनुहुन्छ?
अब हेर्दै जाऊ के हुन्छ। म जनताहरूलाई उठ्न अनुरोध गर्छु, जेनजीहरूलाई उठ्न अनुरोध गर्छु, जेनजीको माग पुरा हुनैपर्छ।
तपाईँहरूकै सरकार होइन? यसरी प्रहरीले पक्राउ गरेर लगिसकेको अवस्था छ, देख्न सकिन्छ।
हाम्रो वकिल साहब
यसरी पक्राउ गरेर लगेको अवस्था छ, देख्न सकिन्छ।
उहाँलाई हामी अदालत जान्छौँ, छोड्नुहोस्।
यहाँ अधिवक्तालाई पक्राउ गरेर लगेको छ।
हामी अदालत जान लागेर मान्छेलाई
यहाँ अधिवक्तालाई पनि पक्राउ गरेर लगेको अवस्था छ। उहाँलाई पनि सँगै पक्राउ गरेको छ, उहाँलाई पनि सँगै छ। प्रहरीहरूले यहाँ बसे कि पक्राउ गर्ने अवस्था छ, देख्न सक्नुहुनेछ। यहाँ प्रहरीले पक्राउ गरिसकेको देख्न सकिन्छ। भर्खरै प्रहरीले पक्राउ गरेर लगेको देख्न सकिन्छ।
आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार, हिम्मत छ भने हत्याराहरूलाई कारबाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्, हिम्मत कारबाही गर्न पर्यो भनेरै हो खास त।
हिजो डबलीमा हामीलाई धेरै कुराउनु भयो है।
होइन सरी सरी, म एकदम माफी चाहन्छु हिजोको लागि है, हिजोको लागि एकदम हिजोको हो।
निकोलसजीलाई ट्र्याप झ्याप पार्छ नि प्रहरीले। अब 3जना लैसके।
ठिकै छ।
तीनजना पक्राउ भइसके।
अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ, अब हजुरहरूले हत्याराहरूलाई कारबाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारबाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
कार्यक्रम यहाँ गरिदिनुहुन्छ र उता दुर्गा नवदुर्गा होइन तपाईँको, प्लिज उता गइदिनुहोस् न, प्लिज प्लिज।
नौ दुर्गा हो जाने
आज हामी यहाँ अरूलाई नदिने भन्ने कुरा होइन, हजुरको उता कार्यक्रम होइन।
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो।
यसो गरौँ निकोलसजी, तपाईँको नवदुर्गामा कार्यक्रम छ, प्लिज गइदिनुहोस् है, प्लिज। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज प्लिज।
अब यस्तो चाहिँ हेर्नु, आफ्नो आफ्नो आफैले बनाएको सरकार यो हालत छ। अब
आज उहाँहरूको कार्यक्रमलाई डिस्टर्ब नगर्नु उहाँलाई चाहिँ राम्रोसँग लैजाने, भविष्यको प्रधानमन्त्री हो। तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज। ल होइन उहाँ जानुहुन्छ हजुर।
ल ल म कार्यक्रममा म बाइक यता छ, म यताबाट जान्छु नि त है।
ए हुन्छ हुन्छ, यताबाट गइदिनुहोस् ल प्लिज प्लिज। उहाँको आफ्नो कार्यक्रम छ प्लिज, होइन हामी उहाँलाई उ गर्दैनौँ।
आफैले बनाएको सरकार, आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार, हिम्मत छ भने हत्याराहरूलाई कारबाही गर।
प्लिज होइन तपाईँको आफ्नै कार्यक्रम छ, प्लिज डिस्टर्ब नगर्नु, तपाईँ उसमा लागिदिनुहोस्
80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्, हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर गर है।
प्लिज प्लिज। तपाईँ फेरि
हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारबाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो।
ए
याद गर्नु। अब खै कहाँ छ बाइक?
होइन तपाईँ कहाँ ल ल ल उतैबाट जाउँ ल, तपाईँको बाइक छ
निकोलस भुसाललाई प्रहरीले अहिले लगिसकेको देख्न सकिन्छ।
गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्न चाहन्छु है। सक्छस् भने हत्यारालाई कारबाही गर है, सक्दैनस् भने हत्यारालाई कारबाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु पऱ्यो।
डाक्टर निकोलस भुसाललाई पक्राउ गरिसकिएको छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ?
अब हेर्दै जाऊ के हुन्छ। म जनताहरूलाई उठ्न अनुरोध गर्छु, जेनजीहरूलाई उठ्न अनुरोध गर्छु, जेनजीको माग पुरा हुनैपर्छ।
तपाईँहरूकै सरकार होइन? डाक्टर निकोलस भुसाललाई पक्राउ गरिसकिएको छ।
स्थान समय र अनुमति नलिएको भन्दै
GAA 4775 नम्बरको गाडीमा लगिएको छ। GAA 4775 नम्बरको गाडीमा। यहाँ आज आफैले बनाएको सरकारले आफूलाई पक्राउ गरे भन्दै एकदम आक्रोश व्यक्त गरिरहेका छन्। यहाँ कसैलाई पनि आएर बोल्न दिइएको छैन। पक्राउ गर्दै कर्याप झ्याप पार्दै लगिएको देख्न सकिन्छ।
बाइक भेटेको भए समात्नु थिएन, बाइक भेटेन कि।
दर्शक यहाँ देख्न सक्नुहुनेछ, यहाँ हिँड्नै दिएको छैन, यहाँ पक्राउ गरिहाल्ने अवस्था छ। प्रहरीहरूले यहाँ बसे कि पक्राउ गर्ने अवस्था छ, देख्न सक्नुहुनेछ। यहाँ प्रहरीले पक्राउ गरिसकेको देख्न सकिन्छ। भर्खरै प्रहरीले पक्राउ गरेर लगेको देख्न सकिन्छ। यहाँ
गाडीमा चढिहाल्नु हेर्नु भयो भने हामी अफिसमा गएर
यसरी
तपाईँको मोबाइल गाडीमै हुन्छ ल।
प्रहरीले नियन्त्रणमा लिइसकेको देख्न सकिन्छ। अघि नै दुईजनालाई नियन्त्रणमा लिइसकेको खबरपछि अहिले फेरि अर्को दुईजनालाई पनि नियन्त्रणमा प्रहरीले लिएर भेनमा हालेर लगिसकेको देख्न सकिन्छ। यहाँ आज जेएनजीको आन्दोलन भनेर माइती घरमा प्रहरीको बाक्लो मात्रामा उपस्थित देखिन्छ। प्रहरी, ट्राफिक प्रहरीहरूको बाक्लो मात्रामा उपस्थिति देखिन्छ। यहाँ पक्राउ गरिएको छ। फेरि यसरी पक्राउ गरिएको छ। फेरि प्रहरीले पक्राउ गरिसकेको देख्न सकिन्छ। यसरी फेरि पक्राउ गरेर लगिएको छ। प्रहरीले फटाफट पक्राउ गरिरहेको छ।
विगत 25 दिनदेखि धरना दिइरहेको the red chapter सङ्घ
फेरि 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 अर्का एकजनालाई पनि पक्राउ गरिँदैछ। फेरि अर्का एकजनालाई पनि पक्राउ गरिँदैछ। फेरि पक्राउ गरिसकिएको छ। पक्राउ गरिसकिएको अवस्था छ। पक्राउ गरिसकिएको अवस्था छ। यसरी प्रहरीले पक्राउ गरेर लगिसकेको अवस्था छ, देख्न सकिन्छ।
यो चाहिँ अलिक बढी भयो भन्दा यो हाम्रो वकिल साहब
हामी
यो यसरी यसरी पक्राउ गरेर लगिएको अवस्था छ, देख्न सकिन्छ।
यो अलि बढी भयो, यो अलि बढी भयो। उहाँलाई छोडिदिनुहोस्, हामी अदालत जानु लागि, उहाँलाई हामी अदालत जान्छौँ, छोड्नुहोस्।
यहाँ अधिवक्तालाई पक्राउ गरेर लगिएको छ।
हामी अदालत जान लागेर मान्छेलाई
यहाँ अधिवक्तालाई पनि पक्राउ गरेर लगिएको अवस्था छ। उहाँलाई पनि सँगै पक्राउ गरिएको छ। उहाँलाई पनि सँगै यसरी पक्राउ गरिएको अवस्था छ, देख्न सकिन्छ। दुईजना अधिवक्ता अदालत जान लागेको भन्दा यहाँ हार गुहार गरिरहनु भएको छ, तैपनि छोडिएको छैन। अदालत जान लागेको व्यक्तिलाई पनि यसरी अधिवक्ताहरूलाई पर्याप्त ज्याप पार्दै लैजानु कतिको न्यायोचित होला र यो सरकार कतातिर जाँदैछ र सरकारले के गरिरहेको छ? यो नयाँ सरकारले देश दुर्घटनातर्फ लाँदैछ कि यो देश बनाउँदैछ भन्ने प्रश्न चिन्ह खडा हुन्छ दर्शकवृन्द। उहाँहरू भन्दै हुनुहुन्थ्यो अदालत जाँदैछौँ हामी, बहसको लागि अदालत जाँदैछौँ भन्दै दुईजना अधिवक्ता हुनुहुन्थ्यो र अधिवक्तालाई कर्याप झ्याप पारेर यहाँबाट लगिएको छ। यहाँ प्रहरीहरू बाक्लो मात्रामा तैनात गरिएको छ। अर्का व्यक्तिलाई फेरि पक्राउ गरिएको छ। फेरि पक्राउ गरिएको छ अर्का व्यक्तिलाई, देख्न सकिन्छ। फेरि अर्का व्यक्तिलाई यसरी पक्राउ गरिएको छ।
त्यो होइन नि, यो कार हो नि।
यसरी पक्राउ गर्दै लैजाँदै गरिएको छ। लगभग 20 जना जति प्रहरीहरूले ओसार्दै लगेर थुपारिसकेको अवस्था छ। लगभग 20 जना पक्राउ परिसकेको अवस्था छ। अहिले प्रहरीहरू बाक्लो मात्रामा उपस्थित देख्न सकिन्छ। यहाँ यसरी फेरि फेरि अर्का व्यक्तिलाई पनि पक्राउ गर्ने तयारी गरिरहेको देख्न सकिन्छ। प्रहरीले फेरि अर्का व्यक्तिलाई पनि पक्राउ गर्न लागिरहेको।
म चिनिहाल्छु तपाईँको मान्छे त होइन, अर्को मान्छे हामी चिनिहाल्छ नि। होइन क्या, म चिन्छु त, म चिन्छु।
यहाँ केही धरनामा बसिरहेका
शङ्का लाग्ने बित्तिकै
यहाँ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गर्दै लाँदै गरिरहेको देख्न सकिन्छ। बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ।
अब एकजना मिडियाले नै लानुपर्छ।
प्रहरीले यसरी यसरी दौडिँदै पक्राउ गरिरहेको अवस्था देख्न सकिन्छ। यसरी यसरी प्रहरीले फटाफट फटाफट यसरी पक्राउ गर्दैछ प्रहरीले, देख्न सकिन्छ। यसरी पक्राउ गरेर लगिसकेको छ प्रहरीले।
के भन्नुहुन्छ?
यसरी प्रहरीले फटाफट फटाफट माइतीघर वरिपरिबाट यहाँ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गर्दै लगिरहेको अवस्था देख्न सकिन्छ। यहाँ धेरै धेरै व्यक्तिहरू पक्राउ परिसके। अहिलेसम्म 13-14 जना भन्दा धेरै भइसकेको अवस्था छ। यसरी यसरी पक्राउ गर्दै लगिएको छ। यसरी यसरी पक्राउ गर्दै लगिएको अवस्था छ, देख्न सकिन्छ। यसरी प्रहरीले फटाफट फटाफट यसरी पक्राउ गर्दै लगिरहेको अवस्था छ, देख्न सकिन्छ। यहाँ यसरी फटाफट फटाफट यसरी पक्राउ गर्दै ल्याइरहेको अवस्था छ प्रहरीले। यहाँ एसएसपी डिएस राणा
अस्ति फोन सिंहदरबार फोन भएको थियो।
प्रहरीहरूले पक्राउ गर्दै लैजाँदै गरिरहेको अवस्था देख्न सकिन्छ। यहाँ सोधी खोजी गर्दै कहाँ जान लागेको, के गरेको भनेर सोधी खोजी गर्दै सिटी पुलिस देख्न सकिन्छ। पक्राउ गर्दै कर्याप झ्याप पार्दै लगिरहेको देख्न सकिन्छ। प्रहरीहरू एकदमै चनाखो भइरहेको देख्न सकिन्छ। यहाँ आज आन्दोलन तोकिएको थियो, तर आन्दोलन स्थगित भए पनि केही व्यक्तिहरू यहाँ दुई चारजना देखिँदै गर्दा प्रहरीहरू एकदमै हाई अलर्टमा रहेको देख्न सकिन्छ र फटाफट पक्राउ गर्दै गाडीमा कोच्दै लैजाँदै गरिएको पनि देख्न सकिन्छ। यहाँ एसएसपी डिएस राणा उहाँको नेतृत्वमा यो टोली रहेको देख्न सकिन्छ। प्रहरीहरू एकदमै चनाखो भएर बसेको देख्न सकिन्छ। एसएसपी डिएस राणा हुनुहुन्छ। अर्को व्यक्ति पनि पक्राउ गरेर लगिँदैछ, देख्न सक्नुहुन्छ।
यहाँ खोजी पनि भइरहेको छ। जो जो
यहाँ खोजी खोजी पक्राउ गरिँदैछ,
भनेका थिए सबैले युवाहरूको पक्राउ
खोजी खोजी पक्राउ गरिँदैछ।
यहाँ भइरहेको छ।
यहाँ खोजी खोजी पक्राउ गर्दैछ प्रहरीले, देख्न सकिन्छ।
यति बेला हामीले देखिरहेका छौँ गृह प्रशासनको तर्फबाट खोजी नीति भइरहेको छ। जो जो यहाँ आन्दोलनमा आउने भनिएका थिए, आन्दोलन त आज थिएन, केही सभा जस्तो राखिएका थिए, तर त्यो सभामा डाक्टर निकोलस भूषालको सम्भवतः नेतृत्व थियो होला। उहाँ आउन बित्तिकै उहाँलाई खराब झ्याप्पा गरेर लगिहाले र अहिले चाहिँ अरू अरू युवाहरू पनि कोही छ भने तिनीहरूलाई खोजी नीति यहाँले गरिरहेका छन्। प्रहरी प्रशासनले त्यो खालको अवस्था हामीले यहाँ देखिरहेका छौँ।
यहाँ देख्ने बित्तिकै पक्राउ गर्दै लाँदै गरिएको अवस्था छ। यहाँ खोजी खोजी पक्राउ गर्ने अवस्था। यहाँ आन्दोलन स्थगित भएको थियो, तैपनि यहाँ कसैलाई देख्ने बित्तिकै खोजेर पक्राउ गर्दै
हामी एक महिनामा छौँ र यो एक महिना
एक महिना भएको छ जेनजी आन्दोलन भएको।
वास्तवमा जेनजीहरूले न्याय त पाए, तर न्याय पाउन आउनेहरूको लागि चाहिँ गाह्रै छ, समात्ने काम भइरहेको छ।
यसरी पक्राउ गर्दै लाँदै गरिएको छ प्रहरीको तर्फबाट, देख्न सकिन्छ। यहाँ कसैलाई पनि यहाँ सोधी खोजी गर्दै कहाँबाट आएको किन आएको भन्दै सोधी खोजी गर्दै पक्राउ गरेर लैजाने अवस्था भएको छ। यो किन यो भइरहेको छ देशमा?
देश कतातिर जाँदैछ, के हुन खोजिरहेको छ भन्ने कुरा थाहा छैन। यहाँ कोही पनि कति बेला को पक्राउ पर्ने भन्ने कुरा यहाँ टुङ्गो छैन।
डाक्टर निकोलस भुसाल लगायतका दर्जन युवाहरू पक्राउ परिसकेका छन्।
यहाँ बाक्लो मात्रामा प्रहरीहरूको उपस्थित रहेको देख्न सकिन्छ। हामीले देखाइरहेका छौँ तपाईँहरूलाई जस्ताको तस्तै गरेर लगिँदैछ। यसरी फेरि पक्राउ गरेर लगिँदैछ। फटाफट फटाफट प्रहरीहरूले पक्राउ गर्दै एक दुईजना देख्ने बित्तिकै पक्राउ गर्दै लाँदै गरेको देख्न सकिन्छ। यसरी यहाँ माइती घरमा कसैलाई आउनै देखा पर्नै दिएको छैन। माइती घरमा एक दुईजना देखा पऱ्यो कि पक्राउ गर्ने अवस्था छ।
गत 25 दिनदेखि धरना दिइरहेको the red च्याप्टरसँग कुनै पनि अनौपचारिक
पक्राउ गरिएको छ। फेरि यसरी पक्राउ गरिएको छ। फेरि प्रहरीले पक्राउ गरिसकेको देख्न सकिन्छ।